छैन चाहिँ पसिना भएको कारणले झ्यामतिर मात्र बसिरहेको थिएँ। नमस्ते सबैजनालाई, स्वागत छ ज्ञान थोलुङ्गा युट्युब च्यानलमा। आजको हाम्रो भिडियो चाहिँ भोलि हाम्रो धान काट्ने, त्यही भएर खाजाको लागि मैले तरकारीहरू ठिक पार्दैछु, त्यसकै भिडियो हुनेछ। सबैजनाले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अब म सुरु गर्छु, हेर्दै गर्नुहोला। खाजामा चाहिँ के खाजा दिन्छु भने अब त्यो हरियो भटमास काटेको छु, त्यो भटमासको उसिनेर भटमासको घेरा, बोडी, इस्कुस मस्याउरा मिसाएर खाजामा दिनु पर्ला। अनि बेलुका चाहिँ अब दाल भात तरकारी मासु ल्याउनु परिहाल्छ। खाजामा चाहिँ चिसो हुन्छ, बेलुका चाहिँ हुँदैन चिसो चाहिँ। त्यो रक्सी खानेहरूलाई रक्सी दिनुपर्ने हुन्छ हाम्रो यहाँ चाहिँ। त्यसकै भिडियो हुनेछ आजको चाहिँ, हेर्दै गर्नु होला है त। ल है,
एकछिन।
चाहिँ म भ्याट्टै छ, सिम्रो मात्रै छ क्या हो। यो चाहिँ भोलि हाल्ने कि यो भिडियो चाहिँ। अहिले खेलामा घाम ओझेल ओझेल गरे यहाँनिर होस् है, त्यो कुलो लगाएर
के को?
ढुङ्गामा त्यसमा भर्खर रोपेको यहाँनिर लेखेको छ। कस्तो साह्रो भएको यो
मोबाइल घरमै छ के घरमै।
ढुङ्गै ढुङ्गा भयो कि के हो खै। एकचोटि गोड्नु हो, यहाँ लगाएको गोड्दै गोड्दै
ल।
हो ल म गएको नि देखाएँ फलेको हरियो चाहिँ म चाहिँ बोडी टिपेको यो भुँडी चाहिँ यो दिउँसो भोलि खाजा नास्ताको लागि बेलुका त मासु ल्याउने। सुकेको छान्नु पऱ्यो। आधा घन्टा चाहिन्छ, ठाउँ नभएर के छ अब। लगाउनु परिहाल्छ, बाटो गर्छ, बच्चा आएर पसिहाल्छ। अघि त यहाँ लुकिरहेको छ। यो तरकारीलाई खाजा खेतालालाई यो कोसा बोडी, यहाँ इस्कुस, यो चाहिँ भुँडी दिउँसो नास्ताको लागि हो। बेलुकाको लागि चाहिँ मासु हुनेछ। हाम्रो त अलिकति उसिने भएर। ल आजको भिडियो चाहिँ हाम्रो यति नै हो, यति नै हुनेछ। अब खाजाको लागि सबै तयार भइसक्यो। पकाएको चाहिँ भोलि अर्कै भिडियोमा आउँछ होइन। आजको भिडियोमा चाहिँ अब यति टिप्ने जम्मा पार्ने मात्रै हो, जोडजाम गर्ने मात्रै। आजलाई चाहिँ म भिडियो इन गर्न जाँदैछु। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब दोहोऱ्याएर चाहिँ नगर्नु होला होइन। गर्नुहुन्छ भने एकचोटि गर्नु, एकचोटिबाट दोस्रोचोटि चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।